Hello everyone, welcome to our YouTube channel Gravicus। मेरो नाम राम शर्मा अनि आज हामीले फेरि गर्छौँ इन्टिग्रेसन। योभन्दा अगाडिको भिडियो हामीले ट्रिग्नोमेट्रिक फङ्सनको कुनै कुनै इन्टिग्रेसन छोडेको थियौँ, त्यही क्वेसनहरू हामीले आज गर्छौँ। सो यो फर्स्ट क्वेसन हेरौँ। यसमा के दिएको छ, integration of dx by 2 plus cos x। अब मैले यहाँतिर सर्टकटमै गर्छु, धेरै कुरा एक्सप्लेन गर्दिनँ, किनकि योभन्दा अगाडिको भिडियोमा मैले सबै कुरा डिटेलमा एक्सप्लेन गरेको छु, त्यहाँ गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। सो यसको लागि मैले पहिला पनि के भनेको थिएँ, के गर्नुपर्छ यिनीहरूलाई कसरी हुन्छ ट्यानमा चेन्ज गर्नुपर्छ। अब ट्यानमा चेन्ज गर्नको लागि सुरुमा चाहिँ यो कस एक्स छ यहाँ हो, यिनीहरूलाई के गर्ने, कसरी हुन्छ स्क्वायरको टर्ममा लाने के। त्यसको लागि हामीलाई के थाहा छ भन्दाखेरि कस टू थिटा छ भने कति हुन्छ, यो हुन्छ cos square theta minus sine square theta, यो हुन्छ। यहाँ हेरौँ है, यहाँ टू थिटा हुँदाखेरि यहाँतिर थिटा मात्रै छ, त्यसो भए यहाँ थिटा भयो भने यहाँ कति हुनु पऱ्यो, theta by two, theta by two। Same त्यही लजिक हामीले यो कस एक्समा लाउँछौँ। अनि यो टू छ नि, यो टू भनेको टू इन्टु वान हो, अनि वानलाई हामीले के लेख्न मिल्छ, sine square x by two plus cos square x by two। त्यो काम हामीले अब गर्नु पऱ्यो। त्यसो हो भने यहाँतिर हेरौँ है, यसलाई लेख्न मिल्यो two sine square x by two plus cos square x by two। मैले यो लेखेँ यहाँतिर, यो फर्मुला मैले मेट्दिएँ। यहाँ मैले के गरेँ, टू इन्टु वान, यो भनेको वान हो, त्यसो भए यसको ठाउँमा यति लेख्यो। अनि यहाँ प्लस, अब कस एक्स भनेको कति हुनु पऱ्यो, यो हुनु पऱ्यो cos square minus sine square x by two, अनि माथितिर यहाँ डिएक्स छ। यहाँतिर यस्तो गर्न मिल्छ। अब यो पछि हेरौँ है, यो पछि के गर्न सकिन्छ, यो ब्राकेट ओपन गर्ने अनि त्यसपछि यिनीहरूलाई सिम्प्लिफाई गर्ने हो। त्यो म अलिकति डाइरेक्टली गर्छु यहाँतिर। जस्तै यहाँ हेरौँ है, यहाँ कस्तो छ, यहाँ यो टूले मल्टिप्लाई गर्ने हो भने यहाँ आउँछ टू साइन स्क्वायर एक्स, यहाँतिर एउटा छ भनेपछि two sine square x minus sine square x गर्दाखेरि साइन स्क्वायर एक्स बाँकी हुन्छ, यहाँ हुने भयो साइन स्क्वायर एक्स टू, यति हुन्छ। अनि त्यसपछि यो टूले यता मल्टिप्लाई गर्दाखेरि two cos square x by two अनि यहाँ plus cos square x by टूले गर्दाखेरि three cos square x by two, यति हुन्छ। यो मैले एक स्टेप स्किप गरेँ, तपाईँहरूले त्यो पनि लेख्नु होला। यति भयो। अब यो पछि के गर्ने हो, कसरी हुन्छ यसलाई ट्यानमा चेन्ज गर्नु पर्यो। ट्यानमा चेन्ज गर्नको लागि दुइटैबाट के गरौँ, cos square x by two common लिइदिउँ। यहाँतिर अब cos square x by two common लिउँ। अब cos square x by two common लियो भने यहाँतिर त कस स्क्वायर एक्स छैन, त्यसो भए sine square x divide by cos square x हुन्छ, त्यो भनेको tan square x by two। यो टू अलिकति मिलेन, tan square x by two हुन्छ अनि यहाँ प्लस थ्री, यहाँतिर cos square x by two थियो, कमन गयो। अब यो पछि यो भनेको त one by cos square x by two, त्यो भनेको sec square x by two हुन्छ, डिभाइड बाई तल कति बाँकी भयो, tan square x by two plus three अनि यहाँ डिएक्स। अब यो पछि के गर्ने हो, एकदम सिम्पल छ, तल कति छ ट्यान एक्स बाई टूलाई के गरौँ, थिटा लेट गरिदिउँ। त्यसो भए let tan x by two equal to theta, यसलाई थिटा लेट गऱ्यो भने डी थिटा कति आउनु पऱ्यो, ट्यानको डेरिभेटिभ हुन्छ sec square x by two, अनि त्यसपछि एक्स बाई टूको डेरिभेटिभ गर्दाखेरि वान बाई टू अनि यहाँ डिएक्स। सिम्प्लिफाई गर्ने हो भने यो आउँछ two d theta equal to sec square x by two dx। अब यो भ्यालु गएर यसमा सब्सटिट्युट गर्नु पऱ्यो, एन्सर आइहाल्छ। ल त्यसो हो भने अब यहाँ हेरौँ, यसमा sec square x by two dx, sec square x by two dx भनेको टू डी थिटा, त्यसो भए यहाँ हुन्छ टू डी थिटा अनि डिभाइड बाई, अनि यहाँ ट्यान एक्स बाई टू भनेको थिटा, त्यसो भए यहाँ थिटा स्क्वायर हुनु पऱ्यो, थिटा स्क्वायर अनि प्लस यो थ्री छ नि, यो थ्रीलाई लेख्न मिल्छ रुट थ्रीको स्क्वायर, यहाँसम्म हुन्छ। अब यो पछि के गर्नु पऱ्यो, इन्टिग्रेट गर्नु पऱ्यो।
यो 2 बाहिर आइहाल्छ, हुन त नलेखे पनि हुन्छ। ल सिधै इन्टिग्रेट गरौँ। यो भनेको d theta by theta square plus root थ्रीको whole square, यो भनेको x square plus a square, x square plus a स्क्वायरको formula के हो? 1 बाई ए, ए भनेको root three tan inverse x by a or theta by root three, अनि यहाँ प्लस इन्टिग्रेसन कन्सटेन्ट सी। अब यो पछि के गरौँ, थिटाको भ्यालु राख्दौँ, एन्सर आइहाल्यो। यो भयो 2 by root three tan inverse theta भनेको यहाँ कति छ? थिटा भनेको यहाँ छ tan x by 2, tan x by 2 by root three plus c। त्यसो भए यसको इन्टिग्रेसन यति आयो। नेक्स्ट क्वेसन हेरौँ। यो क्वेसनमा हेरौँ त, यसमा साइन र कस दुईवटै छ। अब साइन र कस दुईवटै छ अनि त्यसपछि लिनियर छ, जस्तै साइनको पावर पनि 1 छ, कसको पावर पनि 1 छ, साइन र कस दुईवटै छ अनि त्यसपछि लिनियर छ भने एउटा मेथड छ, त्यो मेथड गर्नु हो भने एन्सर इजिली आउँछ। त्यसको लागि के गर्ने भन्दाखेरि सुरुमा तपाईँहरूले साइनको कोफिसियन्ट कति छ त्यो हेर्ने, जस्तै यहाँतिर साइनको कोफिसियन्ट 1 छ, त्यसो रुट अन्डर 1 को स्क्वायर गर्ने, 1 को स्क्वायर हो, प्लस कसको कोफिसियन्ट कति छ, फेरि 1 छ, 1 को स्क्वायर, यो कति आउँछ? यो आउँछ रुट अन्डर 2। त्यसो हो भने यो तलकोलाई के गर्नु पर्यो, 1 बाई यसलाई के गर्नु पर्यो, रुट टूले डिभाइड गर्नु पर्यो, तलकोलाई रुट टूले डिभाइड गर्नु पर्यो, तल रुट टूले डिभाइड भनेको तल र माथि 1 बाई रुट टूले मल्टिप्लाई गर्नु पर्यो भनेको। यहाँसम्म क्लियर छ? साइन र कस दुइटै हुनु पर्यो अनि त्यसपछि दुइटैको पावर 1 हुनु पर्यो, 2 भएर भएन, दुइटैको पावरमा 1 हुनु पर्यो, 2 भएको भए त इजिली आउँथ्यो, तर यहाँ दुइटैको पावर 1 छ अनि त्यसपछि साइन र कस दुइटै छ भने सुरुमा साइनको कोफिसियन्ट हेर्ने 1 छ, त्यसको स्क्वायर गर्ने, कसको कोफिसियन्ट कति छ हेर्ने, यसमा 1 छ, त्यसको स्क्वायर गर्ने, अनि रुटभित्र हाल्दाखेरि जति एन्सर आउँछ त्यो नम्बरले के गर्ने, यहाँ तलतिर डिभाइड गर्नु पर्यो। त्यसो हो भने यहाँ यसलाई लेख्न मिल्यो, यहाँ हुन्छ 1 by root two dx divide by यहाँ लेख्नु पर्यो 1 बाई रुट टू। मैले के गरेको, दुइटै टर्मलाई 1 बाई रुट टूले डिभाइड गर्नु पर्यो अनि यसलाई क्यान्सल गर्नको लागि माथि पनि थपेको हो। यो हुन्छ sine x plus cos x dx। यहाँसम्म ठिक छ। 1 बाई रुट टूले तल र माथि मल्टिप्लाई गर्यो भन्दा नि हुन्छ, नभए रुट टूले डिभाइड गरेको हो। यहाँसम्म क्लियर छ। अब यो पछि अब हुन त यो रुट टूको काम छैन, यसलाई बाहिर निकालिदिउँ, 1 by root two integration dx divide by, अब यो 1 बाई रुट टूले दुइटालाई मल्टिप्लाई हुन्छ, मल्टिप्लाई गरिदिउँ, यो हुन्छ 1 by root two sine x plus यो हुन्छ 1 by root two cos x। यो पछि हेरौँ है, अब यहाँतिर अलिकति बुझ्नु पर्यो। यो 1 बाई रुट टू छ नि, यो 1 बाई रुट टू भनेको कस 45 हो, 1 बाई रुट टू भनेको कस 45 हो। अब यहाँतिर साइन छ, त्यही भएर यसलाई कसमा चेन्ज गर्ने, यो भनेको कस 45 अनि कस 45 भनेको कस पाई बाई 4 हुन्छ होइन। त्यसो मैले यसलाई लेख्न मिल्छ sine x into cos pi by 4, यस्तो लेख्न मिल्छ। यो भनेको कस 45, कस 45 भनेको 1 बाई रुट टू प्लस अनि यसलाई लेख्न मिल्छ कस एक्स इन्टु यो भनेको साइन पाई बाई 4, यस्तो गर्न मिल्छ। जहाँ साइन छ त्यसमा कसको भ्यालु राख्ने अनि जहाँ कस छ त्यसमा साइनको भ्यालु राख्ने। I hope यहाँसम्म क्लियर छ। अब यो पछि 1 by root two integration of, अब यहाँ हेरौँ, यो पछि यो कस्तो भयो, sine A into cos B plus cos A into sine B, sine A cos B plus cos A sine B भनेको साइन ए प्लस बी हुन्छ। त्यसो भए यसको ठाउँमा कति लेख्न मिल्यो, यो हुन्छ sine x plus pi by 4, यो लेख्न मिल्छ। यो भनेको साइन ए प्लस बीको फर्मुला भयो, त्यही भएर यसको ठाउँमा sine x plus pi by 4 लेख्न मिल्यो। अब यहाँबाट यो 1 बाई रुट टू भइहाल्यो अनि त्यसपछि यो भनेको integration of cosec x plus pi by 4, यस्तो हुन्छ। यहाँसम्म क्लियर छ? त्यसो भए अब हामीले सिम्पली के गर्नु पर्यो, कसेक एक्स, किनकि यहाँ कन्सट्यान्ट नम्बर थपेको छ त्यसले केही फरक पर्दैन। कसेक एक्सको फर्मुला के हो? अब इन्टिग्रेसन अफ कसेक एक्सको फर्मुला थाहा हुनु पर्यो, इन्टिग्रेसन कसेक एक्स। अब यसको फर्मुला हुन्छ natural log of or log of tan x by 2 plus c। यसको फर्मुला यो हुन्छ। हुन त यो मड हो तर नलेखे पनि खासै फरक पर्दैन। ल यहाँ ब्राकेट राख्दै हुन्छ, tan x by 2 plus c यो फर्मुला हो। त्यसो भए के गरौँ, यो फर्मुला एप्लाई गरिदिउँ। यहाँतिर हुनु पर्यो 1 बाई √2। अब यो पछि के गर्नु पर्यो, लग अर लग नभए एलएन लेखे पनि हुन्छ, मैले यहाँ लगै लेखेँ। लग के गर्नु पर्यो, tan x by 2 plus c हुनु पर्यो, tan x by 2, tan x। अब एक्स भनेको यो पुरै हो, x plus pi by 4 by 2 अनि प्लस इन्टिग्रेसन कन्सट्यान्ट सी। अब लास्ट स्टेपमा के गर्नु पर्यो, 1 बाई √2 लग अफ यो हुन्छ टेन। अब यो एक्सले यसलाई डिभाइड गर्नु पर्यो, एक्स बाई 2 प्लस यो पाई बाई 4लाई डिभाइड गर्दाखेरि यो 8 हुन्छ, पाई बाई 8 अनि प्लस सी। सो यो यसको एन्सर भयो। अब तपाईहरुले सिम्पली पहिला जसरी नै यो साइन एक्स छ, यो साइन एक्सलाई 2 sine x into cos x by 2 अनि कस एक्सलाई cos square x minus sine square x गरेर त्यसपछि दुइटैबाट कस एक्स कमन लिएर गर्थ्यो नि, त्यसरी गर्दा पनि हुन्छ, केही फरक पर्दैन। त्यसरी गऱ्यो भने अलिकति लेन्दी हुन्छ, यो चाहिँ के भयो अलिकति सर्टकट भयो। तपाईहरुले यसरी गर्नुभयो भने झनै राम्रो। त्यस्तो गऱ्यो भने कम्प्लिकेटेड हुन्छ, धेरै कम्प्लिकेटेड किन भयो भने त्योभन्दा बरु के गर्नु पर्यो, साइन र कस आयो भने यसरी गर्ने भनेर याद गर्दा हुन्छ। नेक्स्ट क्वेसन हेरौँ। अब यसमा साइन एक्स र कस एक्स छ, तर यसमा एउटा एक्स्ट्रा कुरा के आयो, 1 पनि आयो हैन। त्यसो भए योभन्दा अगाडि जसरी गरेको थियौँ नि त्यसरी यसमा गर्न मिलेन। अब के गर्नु पर्यो, फेरि पुरानै फर्मुला युज गर्नु पर्यो, भन्नाले पुरानै मेथड युज गरौँ। त्यसको लागि के गर्नु पर्यो, अब यो 1 भनेको कति हुन्छ, यो 1 भनेको sine square x by 2 plus cos square x by 2 हुन्छ। यो 1 को ठाउँमा लेखौँ sine square x by 2 plus cos square x by 2 plus यो लेख्न मिल्छ। अब साइन एक्स भनेको 2 sine x by 2 into cos x by 2, यो सबै फर्मुला याद हुनुपर्छ है। 2 sine x by 2 cos x by 2 plus अब यो कस एक्स भनेको कति हुनु पर्यो, cos square x by 2 minus sine square x by 2। अब यो हेर्दा मात्रै लेन्दी है, गर्न चाहिँ खासै गाह्रो छैन, तर लेन्दी चाहिँ छ। यो भनेको यहाँतिर डिएक्स। अब यो पछि सबैको फर्मुला युज गऱ्यौँ हो। 1 भनेको sine square x by 2 plus cos square x by 2, sine x भनेको 2 sine x by 2 into cos x by 2, अनि त्यसपछि कस एक्स भनेको cos square x by 2 minus sine square x by 2। सबैको हामीले के गरेको जस्ट फर्मुला मात्रै राखेको हो। अब यो पछि के गर्नु पर्यो, कुनै क्यान्सल आउट हुन्छ भने क्यान्सल गरिदिउँ। जस्तै फर्स्टमा यो हेर्ने हो भने यो साइन स्क्वायर र साइन स्क्वायर त सिधै क्यान्सल आउट हुँदो रहेछ हो, त्यसो भए यसलाई क्यान्सल आउट गरिदिनु पर्यो। अनि त्यसपछि के के बाँकी हुन्छ, अनि अर्को यो cos square x by 2 र cos square x by 2 चाहिँ एड गर्न मिल्यो, यसलाई एड गरिदिउँ 2 cos square x by 2 plus अब यहाँतिर केही गर्न मिल्दैन, 2 sine x by 2 cos x by 2 अनि यहाँ डिएक्स। अब यो पछि सेम पहिला सर नै के गरौँ, दुइटैबाट कस स्क्वायर एक्स कमन लिदिउँ, तर यसपालि 2 पनि कमन छ, त्यही भएर यो 2 पनि कमन लिदिउँ। इन्टिग्रेसन डिएक्स अफ यहाँ 2 पनि कमन छ, 2 cos square x by 2 common आयो। कमन आएपछि के बाँकी हुन्छ, यो 2 cos square x by 2 नै गयो, यहाँ 1 बाँकी भयो, 1 प्लस यहाँ 2 cos x by 2 एउटा गयो, एउटा बाँकी एउटा छैन, त्यसले डिभाइड गर्नुपर्छ साइन एक्स बाई 2 अनि कस एक्स बाई 2 ले गर्दाखेरि tan x by 2, tan x by 2 यो भयो। अब यो पछि 2 त बाहिर निस्किहाल्यो, अनि integration cos square x by 2 भनेको sec square x by 2 divide by 1 plus अब यो लास्ट स्टेप हो, के गर्नु पर्यो, तल जति छ त्यसलाई थिटा लेट गरिदिउँ, let theta equal to 1 plus tan 2 चाहिँ कहिले सुध्रिने भने मेरो 2। त्यसो भए d theta equal to derivative गर्दाखेरि 1 को डेरिभेटिभ 0 अनि tan x को derivative sec square x by 2 into 1 by 2, अब त कण्ठै भइसक्यो होला, अनि dx। त्यसो भए 2 d theta equal to अब सब्स्टिट्युट गरौँ, एन्सर आइहाल्छ। त्यसो हो भने यहाँ हुन्छ अगाडि 1 बाई 2 छ, 1 by 2 integration sec square x by 2 dx भनेको d theta, यहाँ 2 d theta, 2 d theta by अनि 1 plus tan x by 2 भनेकै कति हो थिटा। त्यसो भए यहाँ हुन्छ थिटा, 2 र 2 क्यान्सल आउट भइहाल्यो। अनि त्यसपछि कति बाँकी भयो त यहाँ d theta by theta, त्यो भनेको नेचुरल लग अफ थिटा अनि प्लस इन्टिग्रेसन कन्सट्यान्ट सी अनि थिटा भनेको tan x by 2 plus 1 plus constant c। एकदम सजिलो छैन, यो 1ले गर्दा झनै सजिलो भइँदैन त। सो यसरी गर्नु पऱ्यो यो क्वेसन। अब यसमा सबै कुरा क्लियर छ, खासै कन्फ्युजन छैन यसमा। अलिकति यो फर्स्टको स्टेप हेर्दाखेरि चाहिँ तर्सिन सकिन्छ होइन, किनकि यत्रो लामो छ, त्यही भएर अलिकति कस्तो अप्ठ्यारो हो कि जस्तो फिल हुनसक्छ, तर अप्ठ्यारो भने छैन, पहिलाभन्दा झनै सजिलोसँग आयो यसमा त। नेक्स्ट क्वेसन हेरौँ। अब यसमा ट्रिग्नोमेट्रिक सट्टा कस्तो छ, हाइपरबोलिक फङ्सन छ। अब हाइपरबोलिक फङ्सन छ भने पनि गर्ने प्रोसेस सेम हो, जस्ट फर्मुला फरक हुन्छ। अब यसमा पनि के गर्ने हो, जस्तै यहाँतिर 4 इन्टु 1 छ हो, त्यसो भए यो 1 को ठाउँमा हाइपरबोलिक फङ्सनको फर्मुला युज गर्नु पर्यो। अब हाइपरबोलिक र ट्रिग्नोमेट्रिकमा अलिकति फरक छ, हुन त म फर्मुला तपाईहरुलाई पुरै लिस्ट चाहिँ स्क्रिनमा राखिदिन्छु, तर पनि जस्तै यहाँ 4 हेरौँ त, यो 4 इन्टु 1 छ। अब हाइपरबोलिकमा कस्तो हुन्छ भन्दाखेरि 1 भनेको cos hyperbolic square x by 2 minus sine hyperbolic square x by 2, यो 1 हुन्छ। पहिले कति हुन्थ्यो, sine square theta plus cos square theta 1 हुन्थ्यो। यसपालि चाहिँ यो cos h square x by 2 अनि sine h square x by 2 यो चाहिँ 1 हुन्छ। प्लस पहिले कस्तो हुन्थ्यो, cos x छ भने cos square x by 2 minus sine square x by 2 हुन्थ्यो, तर यसपालि अब कस्तो हुन्छ, यहाँतिर यहाँ हुन्छ 3, यो हुनु पर्यो sine h square x by 2 plus cos h square x by 2, यति मात्रै फरक हो। यो फर्मुला हो, यो याद गर्नु पर्यो। अनि यहाँतिर dx, यो फर्मुला हो, यो चाहिँ याद गर्ने। यो भनेको cos h x हुन्छ, यो पनि फर्मुला, यो पनि फर्मुला, यो याद गर्यो भने अब यो पछि पहिला जे गरिन्थ्यो सेम त्यही गर्नु पर्यो। त्यसो हो भने यहाँ कति हुनु पर्यो, अब यहाँ मैले डाइरेक्ट लेख्छु है dx by, अब यहाँ हेरौँ है, यो कति आउँछ 4 cos h x by 2 आउँछ, यो भने यहाँ 4 आउँछ, कससँग 4 आउँछ, यहाँतिर मल्टिप्लाई गर्दा 3 आउँछ, अनि दुइटालाई एड गर्दाखेरि 7। त्यसो भए यहाँ हुन्छ 7 cos h square x by 2। अनि त्यसपछि यहाँ मल्टिप्लाई गर्ने हो भने माइनस 4, यसले गर्दाखेरि 3, माइनस 4 प्लस 3 गर्दाखेरि minus sine h square x by 2 यति आउँछ। अब यो पछि पहिला के गरिन्थ्यो, पहिला कस कमन लिन्थ्यो, त्यसो भए यसमा पनि के गर्नु पर्यो, कस कमन लिनु पर्यो। यहाँ आउँछ यहाँ cos h square x by 2, cos common आयो, ठिक छ। त्यसो भए यहाँ हुन्छ 7 माइनस यहाँ कति हुन्थ्यो tan square x by 2 हुन्छ, यहाँ tan h square. यहाँसम्म क्लियर छ। पहिला जे गरेको सेम त्यही फर्मुला हो, सिमिलर सिमिलर फर्मुला छ, अलिअलि फरक छ तर फर्मुलाहरू चाहिँ अलमोस्ट सेम नै हुन्छ यसको। त्यसपछि सेम पहिला सर नै यो कति हुनु पर्यो, यो हुन्छ sec h square x by 2, sec h square x by 2 by 7 minus tan h square x by 2। अब यो पछि के गर्ने हो, तलको यो tan square भएकोलाई लेट गर्नु पर्यो, let theta equal to tan h x by 2।
अब डेरिभेटिभ पनि सेम नै हो। डी थिटा इक्वल टु कति हुनु पर्यो यहाँ? Sec h square x by 2 into 1 by 2 अनि डिएक्स। त्यसो भए यहाँबाट डी थिटा कति आउने भयो? टु डी थिटा आउँछ नि यहाँ। यो टूले मल्टिप्लाई गर्यो, two d theta sec h square अब भ्यालु राखिदिउँ, एन्सर आइहाल्यो। यहाँ डिएक्स लेख्न छुट्यो, यहाँ डिएक्स। त्यसो भए यो हुन्छ two d theta integration of यहाँ हुन्छ टु डी थिटा बाई अब यहाँ कति हुन्छ यो सेभेन माइनस सेभेन भनेको रुट अन्डर सेभेनको होल स्क्वायर गरिदिउँ माइनस थिटाको स्क्वायर, किनकि टेन एच भनेको थिटा लेट गरेको छ, त्यसको स्क्वायर छ, त्यही भएर यहाँ स्क्वायर आयो। अब सिम्पल के भयो त? ए स्क्वायर माइनस एक्स स्क्वायरको फर्मुला युज गरिदिउँ। फर्मुला यो टूलाई बाहिर लेख्यौँ, टू इन्टु फर्मुला के हो? One by two a, two into a भनेको रुट सेभेन अनि लग यहाँ कति हुन्छ? A plus x, a plus x भनेको root seven plus theta by a minus x हुन्थ्यो root seven minus theta plus constant c। त्यसो भए यो टू र टू त क्यान्सल आउट भइहाल्यो। अब रुट सेभेन बाँकी भयो, one by root seven log of root seven plus theta भनेको यहाँ कति छ? Tan h x by two divide by root seven minus tan h x by two plus constant c। So hyperbolic फङ्सनमा पनि के रहेछ? सेम नै गर्ने रहेछ, तर जस्ट फर्मुला चाहिँ फरक हुनु पऱ्यो। अब क्वेसन बुकमा त दुई तिनवटा क्वेसनहरू छ, त्यो क्वेसन पनि तपाईँले ट्राई गर्नुहोस् अनि आएन भने कमेन्ट सेक्सनमा भन्नुहोस्, म त्यो गरिदिन्छु। अनि आजको लागि यति नै गरौँ। अब तपाईँहरूलाई कुन भिडियो चाहियो, के को बारेमा चाहियो, कुनै स्पेसिफिक टपिकमा भिडियो चाहिएको छ भने कमेन्ट सेक्सनमा भन्नुहोला। अनि तपाईँहरूले यो सबै राम्रोसँग प्र्याक्टिस गर्नुहोला। प्र्याक्टिस गरेन भने कुनै पनि क्वेसन आउन गाह्रै छ, त्यही भएर यसको राम्रोसँग प्र्याक्टिस गर्नुहोस्। Thank you so much for watching till the end. Bye.